नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ कीर्तिपुर नगरपालिकाको नगर प्रमुख रमेश महर्जन। मेयर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्ते। मेरो पनि।
यो अलिकति अहिलेको केही दिन अगाडि मात्रै सर्वोच्च अदालतले स्थानीय तहहरूको, स्थानीय सरकारहरूको जुन प्रदेश सरकारले एउटा ऐन कानुन बनाएर व्यवस्था गरेको थियो पारिश्रमिकको विषयमा, सेवा सुविधाको विषयमा, जुन चाहिँ त्यो ऐन कानुन चाहिँ खारेज गरिदियो।
हजुर।
यसमा चाहिँ तपाईँहरू स्थानीय सरकार जुन नेतृत्व गरिरहनु भएको छ त्यसले चाहिँ तपाईँहरूलाई के प्रभाव पार्छ? तपाईँहरूलाई पारिश्रमिक नै चाहिने हो या सेवा सुविधाले हुने हो? यो विषयमा के छ तपाईँहरूको धारणा?
अब सम्मानित अदालतले जुन खालको निर्णय गरेको छ त्यसलाई त हामीले स्वीकार गर्नै पर्ने हुन्छ। तर यति हुँदाहुँदै पनि अब जनप्रतिनिधिहरूका पनि आफ्ना चाहिँ समस्याहरू हुन्छ, आफ्ना परिवारहरू हुन्छन्, तर उनीहरूलाई चाहिँ पारिश्रमिकको रूपमा नभइकन अरू सेवा सुविधाको हिसाबले चाहिँ लिनुपर्छ भन्ने खालको त्यो फुकुवा पनि गरेको छ। त्यसले गर्दाखेरि त्यति समस्या चाहिँ नहोला। तर जहाँसम्म मलाई लाग्छ अब जनप्रतिनिधि भइसकेपछि अथवा जनताबाट निर्वाचित भइसकेपछि कुनै पनि खालको त्यस्तो चाहिँ पारिश्रमिकको रूपमा चाहिँ लिनु हुँदैन भन्ने कुरा त्यो चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन। किनकि
तपाईँहरूको अब खटाइको हिसाबले त व्यस्तता त एकदम धेरै हुन्छ नि।
एकदम डेफिनेटली हुन्छ। फेरि यो करिब चाहिँ नगरपालिका भनेपछि यो कार्यपालिकासम्मको वडाध्यक्षहरू होइन, प्रमुख उपप्रमुखहरूको अन्य कामहरू गर्ने त्यो समय पनि मिल्दैन, त्यति व्यस्त हुनुपर्ने अहिलेको परिस्थिति छ। र कुनै पनि किसिमले त्यसलाई आर्थिक रूपले आफ्नो परिवारलाई, आफ्नो चाहिँ बालबच्चालाई व्यवस्थापन गर्न सकिएन भने त्यसले अन्य आर्थिक स्रोत चाहिँ खोज्नुपर्ने बाध्यता हुन जान्छ। त्यसले गर्दाखेरि अर्को एउटा चाहिँ आर्थिक समस्या सुरु हुन सक्छ। त्यसले गर्दाखेरि कुनै न कुनै रूपबाट जनप्रतिनिधिहरूलाई त्यो आर्थिक व्यवस्थापन चाहिँ गर्नु जरुरी हुन्छ।
अर्को एउटा परिपत्र स्थानीय सरकारहरूलाई भएको छ, शिक्षक नियुक्ति नगर्नु भनेर। अहिलेसम्म चाहिँ माध्यमिक तहको शिक्षा चाहिँ स्थानीय सरकारहरूले नै व्यवस्थापन गर्ने भनेर व्यवस्था भए तापनि अहिलेसम्म तपाईँहरूले तलब खुवाउने मात्रै जिम्मेवारी छ। यसले चाहिँ शिक्षा सुधार गर्नलाई चाहिँ तपाईँहरूलाई के समस्या हुन्छ?
वास्तवमा अहिले यो राजनीतिक रूपमा हामी जसरी चाहिँ यो सङ्घीय गणतन्त्रमा हामी गइसकेका छौँ, तैपनि हाम्रो मानसिकता अझै पनि एउटा केन्द्रीकृत जुन पहिलेदेखिको शासन व्यवस्था थियो त्यसैमा नै हामी छौँ। किनभने हाम्रो माथिल्लो लेभलका ब्युरोक्रेटिकहरू सबै त्यही मनस्थितिबाट प्रेरित छन् र कहीँ कतै चाहिँ के पनि भन्ने गरिन्छ, यो स्थानीय सरकारसँग चाहिँ त्यस्तो खालको क्षमता दक्षता पनि छैन, त्यसैले उनीहरूलाई यो दिनु हुँदैन भन्ने खालको त्यो एउटा एप्रोच त्यसरी पनि गरिरहेको छ। वास्तवमा मलाई के लाग्छ भने स्थानीय सरकार अहिले सक्षम छ, कहीँ कहीँ त्यस्ता खालका अलिकति ती समस्याहरू होला, तर अन्यथा चाहिँ धेरै जसो चाहिँ स्थानीय सरकारहरूमा पालिका डेफिनेटली त्यो क्षमता चाहिँ त्यो राख्छ।
आफ्नो पालिकाभित्रको शिक्षा व्यवस्थापन गर्न सक्ने क्षमता राख्छ। त्यसो भने झन्डै 2-2.5 वर्ष हुन थालिसक्यो, किन दिएन त अधिकार तपाईँहरूलाई?
मैले अघि पनि भने नि, हाम्रो चाहिँ जुन केन्द्रीकृत मानसिकता थियो अझै पनि त्यो केन्द्रले चाहिँ प्रदेशलाई अथवा चाहिँ स्थानीय सरकारलाई चाहिँ आफ्ना अधिकारहरू दिन चाहिँ नरुचाएको जस्तो नि अहिलेसम्म जसरी हालिमुहाली गरिरहेका थिए र अझै पनि त्यो चाहिँ गर्न पाउनुपर्छ कि भन्ने त्यो मानसिकताले ग्रसित छन्।
कीर्तिपुर नगरपालिकाकै सार्वजनिक शिक्षाको सुधारको लागि चाहिँ अब हुन त त्यहाँभित्र ठुलो विश्वविद्यालय छ, स्थानीय सरकारले पाउने यो माध्यमिक तहको शिक्षाको सुधारको लागि के प्रयासहरू गरिरहनु भएको छ, कस्ता योजना छ यहाँको?
अब कीर्तिपुर नगरपालिकामा हामीसँग चाहिँ यो सामुदायिक विद्यालय र अरू विद्यालयहरू जम्मा चाहिँ 40वटाको हाराहारीमा अहिले माध्यमिक विद्यालयहरू नै सञ्चालित छन् र निजी व्यवस्थापनबाट चलेका विद्यालयहरू तुलनात्मक रूपले सामुदायिक विद्यालयभन्दा अलिकति व्यवस्थित रूपमा चलेको देखिन्छ। त्यहाँको व्यवस्थापन चुस्त र स्फूर्त रूपमा चलिरहेको देखिन्छ। र सामुदायिक विद्यालयको हकमा हेर्ने हो भने 2-3वटा स्कुल बाहेक अरूहरूको अवस्था चाहिँ साह्रै दयनीय अवस्थामा छन्। त्यो भौतिक रूपमा पनि र सेवा सुविधाको हिसाबले पनि र पठन पाठनको हिसाबले पनि अलिकति त्यो समस्याग्रस्तमा छन्। र तिनीहरूको लागि हामीले हामी निर्वाचित भएर गएकोदेखि नै यो सामुदायिक विद्यालयहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, उनीहरूलाई भौतिक रूपमा चाहिँ सुसम्पन्न गराउनुपर्छ भनेर हामीले थुप्रै कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। र विशेष गरी अहिले हाम्रो चाहिँ शिक्षातिर अलिकति यो IT अथवा चाहिँ कम्प्युटर शिक्षा जुन खालको चाहिँ पपुलर भएको छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामीले प्रत्येक विद्यालयहरूमा 20 देखि चाहिँ 25वटा कम्प्युटरहरू हामीले बाँड्ने काम पनि गरेका छौँ। र अहिले अलिकति प्रशासनिक चुस्तताको लागि बायोमेट्रिक हाजिर सिस्टमदेखि लिएर चाहिँ कहीँ नपुगेको ठाउँमा हामीले भोलिन्टियर शिक्षकहरू पनि व्यवस्था गरी हामीले चाहिँ आफ्ना कामहरू चाहिँ सुरु गरिरहेका छौँ।
किर्तिपुर नगरपालिका आफै पनि यो सांस्कृतिक सम्पदाहरूले एकदम भरिपूर्ण छ, पर्यटकीय ठाउँ हो।
हजुर,
त्यहाँ चाहिँ अब राजधानी नजिकैबाट चाहिँ त्यहाँ अलिकति ग्रामीण परिवेश पनि देख्न सकिन्छ। ती सबै कुराहरूलाई संरक्षण गर्दै पर्यटनको विकास गरेर चाहिँ जनतालाई चाहिँ आर्थिक समृद्धि या जनताको आर्थिक विकासमा जोड्नलाई चाहिँ के प्रयासहरू भइरहेछ?
अब डेफिनेटली तपाईँले चाहिँ राम्रो कुरा गर्नुभयो। अब किर्तिपुरलाई आर्थिक रूपले सम्पन्न गर्ने हो भने मलाई लाग्छ यो पर्यटन बाहेक हामीसँग अर्को विकल्प चाहिँ छैन। किनभने किर्तिपुरमा ठुला इन्डस्ट्रीहरू अहिले राख्न सक्ने अवस्था पनि छैन र अरू कृषिको पनि अब दिनानुदिन हाम्रा कृषिजन्य जुन जग्गाहरू अहिले घट्दै घटेरको रूपमा परिणत भएको छ। त्यसले गर्दाखेरि हामीले पर्यटनलाई नै आर्थिक समृद्धिको एउटा चाहिँ ठुलो पिल्लरको रूपमा हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
जस्तै पहिला सम्पदाबाटै जाउँ, त्यहाँ धेरै सम्पदाहरू छन्, सम्पदा संरक्षणको लागि के प्रयास भएको छ?
हजुर, त्यो यो सम्पदा अब किर्तिपुरमा चाहिँ मूर्त र अमूर्त सम्पदाहरू छन् एकदम, र त्यसमा चाहिँ अमूर्त सम्पदालाई संरक्षण गर्ने क्रममा हामीले त्यहाँ रहेका विभिन्न दाफा खला गुथीहरूलाई हामीले अहिले यो पारिश्रमिक त नभने गुथी व्यवस्थापनको लागि हामीले चाहिँ मासिक रूपमै जहाँ जहाँ दाफा भजनहरू गाइन्छ त्यहाँ हामीले मासिक 22,500 त्यस्तो दिने खालको हामीले व्यवस्थापन गरेका छौँ। र डाफा महोत्सव गर्ने, धिमे महोत्सव गर्ने, लाखे महोत्सव गर्ने, त्यसै गरी चाहिँ यो धा बजारहरू महोत्सव गर्ने, विभिन्न प्रशिक्षणहरू चाहिँ टोल टोलमा जुन चाहिँ अहिले नासिँदै गएका छन् त्यो अमूर्त कला संरक्षणको लागि हामीले त्यसो तालिमहरू पनि दिने गरिरहेका छौँ, सामानहरू किनिदिने, त्यसरी चाहिँ अमूर्त कलाको सम्पदा संरक्षणमा लागेका छौँ भने मूर्तको लागि हामीले विभिन्न किसिमको चाहिँ त्यो पाटी पौवाहरू, मन्दिरहरू त्यो निर्माण गर्ने, पुनर्निर्माण गर्ने, नेपाल सरकारसँग चाहिँ कोलाबोरेसन गरेर पुरातत्व विभागसँग चाहिँ के अरे यो कोलाबोरेसन गरेर हामीले त्यो मूर्त र अमूर्त सम्पदा चाहिँ संरक्षणमा लागेका छौँ। र हामीले अहिले मात्रै यो जुन सन् 2008मा चाहिँ किर्तिपुरलाई पनि यो युनेस्कोमा सूचीकृत गर्नको लागि जुन प्रयास भएको थियो त्यसको लागि अब थप प्रयासहरू गर्नको लागि हामी अगाडि चाहिँ बढिरहेका छौँ।
किर्तिपुर नगरपालिकामा टौद एउटा चाहिँ मानव निर्मित पूर्वाधार हो, त्यस्तै अरू पूर्वाधारको विकास गरेर अझ बढी चाहिँ पर्यटनको वृद्धि गर्न सकिन्थ्यो होला नि।
हामी गर्दैछौँ। त्यसको लागि हामीले किर्तिपुर नगरपालिकाको चाहिँ पर्यटकीय विकासको लागि हामीले एउटा गुरु योजना तयार गरेका छौँ, त्यो तयार चाहिँ भइसकेको छ। त्यसै गरी अब यसै वर्ष हामीले एनटिबी पर्यटन बोर्डसँग एउटा समझदारी कायम गरेर यो सिटी ब्रान्डिङको कन्सेप्ट ल्याएर चाहिँ एनटिबीले किर्तिपुरलाई कसरी चाहिँ पर्यटकीय रूपमा प्रवर्धन गर्न सकिन्छ, ब्रान्डिङ गर्न सकिन्छ भनेर हामी चाहिँ कोलाबोरेटिभ रूपमा काम गरिरहेका छौँ। र त्यसबाहेक चाहिँ किर्तिपुरमै पनि नगरपालिकाको प्रयासबाट हामीले स्थानीय पथ प्रदर्शकको तालिम, होमस्टेका तालिमहरूदेखि लिएर यसपालि मात्रै हामीले भर्खरै टेन्डर भइसकेको छ। हामी पर्यटन सूचना केन्द्र किर्तिपुरमा हामी चाहिँ स्थापना गर्दैछौँ र त्यसले चाहिँ फेरि हामीले किर्तिपुर सम्बन्धी विभिन्न चाहिँ सांस्कृतिक पक्षलाई समेटिएको चाहिँ हामीले यो पुस्तक चाहिँ प्रकाशन गरेका छौँ, किर्तिपुर फोटोबुक भन्ने। त्यही गरी हामी सर्ट मुभिजहरू पनि किर्तिपुरसँग सम्बन्धित रहेका सर्ट मुभिजहरू पनि हामी अहिले चाहिँ बनाउँदैछौँ। र त्यसबाहेक हामीले किर्तिपुरमा चाहिँ रहेका थुप्रै सामुदायिक वनहरू छन्, त्यसलाई पार्कको रूपमा डेभलपमेन्ट गर्नको लागि हामीले त्यो तयार चाहिँ हामीले गरिरहेका छौँ।
यहाँले सामुदायिक वन भनिरहँदाखेरि यो वनसँग सम्बन्धित अधिकारको कुरा पनि अझै टुङ्गिन सकेका छैन नि।
त्यो अलिकति
अहिले वनलाई चाहिँ तेह्रो कर लगाइयो भन्ने पनि छ।
त्यो पनि छ। अहिले त्यो के अरे सामुदायिक वनलाई चाहिँ यो स्थानीय सरकारको माटोमा ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ अभियान पनि छ। त्यसलाई चाहिँ व्यवस्थित गरेर त्यो सामुदायिक वन मात्र त्यो वन होइन कि त्यो एउटा चाहिँ त्यहाँको मान्छेहरूको एउटा आर्थिक समृद्धिको एउटा आधार पनि त्यो सामुदायिक हुनुपर्छ भन्ने खालको त्यो कन्सेप्टमा चाहिँ हामी अगाडि बढ्न खोजिरहेका छौँ।
अब अलिकति पूर्वाधार, त्यसमा पनि सडक पूर्वाधारलाई विकासको मुख्य आधार मानिन्छ।
हजुर,
यो किर्तिपुर नगरपालिकाको टोल टोलमा पुग्ने सडकहरूको अवस्था कस्तो छ?
अहिले पुराना बस्तीहरूको हकमा अब धेरै वर्षदेखिको भएको हुँदाखेरि त्यहाँको चाहिँ बाटोघाटाहरू सानोतिना छन्, तर राम्रै खालको छन्, अलि हिँडडुल गर्नु खालको। र अब नयाँ बस्तीको हकमा अलिक केही समस्याहरू छन्। त्यो समस्या भएको हुँदाखेरि हामीले त्यो बाटोलाई वर्गीकरण गरेका छौँ।
र त्यसमध्ये विशेष गरी हामीले यो किर्तिपुर नगरपालिका अहिले दक्षिणकाली नगरपालिका र चन्द्रागिरी नगरपालिकाको बिचमा रहेको हुँदाखेरि त्यो दुइटै नगरपालिकालाई छुने एक्सेस रोडको हामीले परिकल्पना गरी बाटोहरू फराकिलो पार्ने कामहरू हामीले गरिरहेका छौँ। त्यसमध्येमा किर्तिपुरमा हामीले अहिले 14 मिटरको बाटो, 11 मिटरको बाटो, 8 मिटरको बाटो र 6 मिटरको बाटो यो यसलाई चाहिँ क्याटेगोराइज गरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। र अहिले किर्तिपुर नगरपालिका भनेर 13वटा बाटो हामीले चाहिँ त्यसमा चाहिँ योजना राखेर हामी चाहिँ काम अगाडि बढिरहेका छौँ।
त्यसमा स्थानीय जनताको साथ सहयोग कतिको छ त्यो मापदण्ड पुरा गर्नको लागि?
एकदम स्थानीय के अरे स्थानीयहरूको सहयोग बिना त हामीले बाटो एक्सटेन्सन त गर्नै सकिँदैन। उहाँहरू एकदम सकारात्मक रूपले आइरहनु भएको छ। कहीँ कहीँ केही केही समस्याहरू चाहिँ छन्।
त्यो अलिकति गुणस्तरीयता कायम गर्नको लागि चाहिँ कस्तो विधि अपनाउनु भएको छ निर्माण हुने बाटोहरूको, कालोपत्रेदेखि सबै कुराहरूको?
अब निर्माण हुने गुणस्तरको लागि अब अनुगमनमा विशेष चाहिँ जोड दिनुपर्छ, जुन हामीले अहिलेसम्म चाहिँ अब फ्रेङ्कली भन्दाखेरि हामीले त्यति राम्रोसँग अनुगमन गर्न सकिरहेका छैनौँ। त्यसको लागि हामीले यसपालि मात्रै यो विभिन्न सेवा प्रवाहलाई पनि ध्यानमा राखेर एउटा ONM गरी यो अनुगमनको एउटा छुट्टै युनिट चाहिँ हामी बनाउँदैछौँ।
अब अर्को तपाईँहरूले काम गर्ने उपभोक्ता समितिहरूमा पनि त्यति धेरै पारदर्शिता, यो चाहिँ मिनी ठेकदारको रूपमा चाहिँ आउन थाल्यो भन्ने पनि छ नि। किर्तिपुर नगरपालिकामा कस्तो छ तपाईँहरूले काम गरिरहेको समितिहरू
अब डेफिनेटली यो किर्तिपुर नगरपालिका पनि यो काठमाडौँ भ्यालीकै भएको हुँदाखेरि त्यो समस्या हाम्रोमा पनि छ, नभएको होइन। किनभने अब गाउँघरतिर जति चाहिँ अब यो उपभोक्ता समिति मोडेल भनेको त्यो गाउँघरका चाहिँ स्थानीयहरूलाई एउटा रोजगार पनि हुने किसिमले उपभोक्ता आफैले काम गर्ने भन्ने खालको त्यो मेन्टालिटीमा आएको हो। तर काठमाडौँको चाहिँ समस्या प्रायः सबै मान्छेहरू कुनै न कुनै एउटा काममा चाहिँ त्यो बिजी हुनुपर्ने हुँदाखेरि आफैले चाहिँ त्यो सडक खन्ने लगायत अन्य कामहरू गर्न चाहिँ त्यति रुचि नहुने र समय पनि नहुने हुँदाखेरि उहाँहरू मार्फत पनि कोही कसैलाई चाहिँ जिम्मा दिएर काम गराएको हामीले पनि केही केही अनुभवहरू चाहिँ गरेका छौँ। र विशेष गरी अलिकति गाउँतिर गइयो भने चाहिँ उपभोक्ता आफैले काम गरेको पाइएको छ। तर यो जति सहरतिर आउँदाखेरि त्यो तपाईँले भनेको जस्तो त्यो समस्याहरू छन्।
सहरमा चाहिँ? अब अलिकति अब पूर्वाधारकै हिसाबले पनि नगरपालिकाले उपभोग गर्ने वडा कार्यालयका भवनहरू होलान्, कृषिका अरू स्वास्थ्यका, त्यस्ता नगरपालिकाको आफ्नै केन्द्रको भवन पनि के छ? भवन निर्माणको प्रक्रियाहरू कस्तो छ? आफ्नै भवनहरू छन्?
अहिले हाम्रो चाहिँ वडा कार्यालयको हकमा सबै वडामै हाम्रो आफ्नै भवन छ र मुख्य प्रशासकीय भवन चाहिँ अहिले करिब करिब यो पूर्णता दिने प्रयासमा हामी चाहिँ छौँ। र यसपालि पनि भर्खरै मात्रै हाम्रो टेन्डर भएको छ र त्यो टेन्डरपछि हाम्रो पूर्णता त्यसले चाहिँ पाउँछ भन्ने मलाई लाग्छ।
अर्को महत्त्वपूर्ण जनताको आधारभूत आवश्यकता खानेपानी, किर्तिपुरमा पनि खानेपानीको समस्या छ। त्यो समाधानको, दिगो समाधानको लागि चाहिँ के प्रयासहरू भइरहेछ?
अब किर्तिपुरमा खानेपानीको दिगो समाधानको लागि मुख्यतया हामीले त्यसलाई दुईवटा पार्टमा हामीले अगाडि बढाइरहेका छौँ। एउटा चाहिँ रिसोर्सको व्यवस्थापन र त्यसको चाहिँ संरक्षण स्रोत छ नि। किर्तिपुरमा पानीको चाहिँ स्प्रिङ स्रोतहरू राम्रै खालको छ र त्यसलाई हामीले विकास गर्न खोजिरहेका छौँ, संरक्षण गर्न खोजिरहेका छौँ। एउटा पार्ट त्यो छ, स्रोत चाहिँ आफ्नै छ, जमिन मुनिको हाम्रो दुध पोखरी भयो, नौमुले भयो, सिमझवाइती भयो होइन, अर्को चाहिँ राउटे भिर छ।
स्रोत आफ्नै छ, जमिन मुनिको या अरू? हजुर।
त्यो चारवटालाई हामीले संरक्षण गर्ने काम चाहिँ अगाडि बढाइसकेका छौँ। र अर्को भनेको वितरण प्रणाली जुन चाहिँ किर्तिपुरमा अब दुध पोखरी भनेको करिब करिब यो चन्द्र शमशेरको पालाको भयो, त्यस पछाडि जुद्ध शमशेरले अलिकति त्यो डिस्ट्रिब्युसन सिस्टममा पाइपहरू हालेको त्यो अहिले जीर्ण अवस्थामा पुगिसकेका छन्। त्यसको चाहिँ अब हामीले रिप्लेस चाहिँ गर्नुपर्ने बाध्यता रहेको छ। र ठाउँ ठाउँमा हामीले यो डिस्ट्रिब्युसन सिस्टमलाई चाहिँ व्यवस्थित गर्नको लागि त्यो खानपान ट्याङ्कीहरू जुन चाहिँ पहिला अब 54 सालमै बनेका खानपान ट्याङ्कीहरू पानीको अभावले गर्दाखेरि त्यो चाहिँ प्रयोग हुन पाइरहेका थिएनन्, त्यो चाहिँ हामीले अहिले चाहिँ सुरु गर्दैछौँ। र अहिले हामीले त्यो थप स्रोतको लागि 4-5 ठाउँमा हामीले डिप बोरिङ गरेर त्यो पानी वितरण गरिरहेछौँ अहिले।
अर्को सरसफाइ पनि यो सहरहरूको लागि चुनौतीको कुरा हो।
एकदम
सरसफाइ यो फोहोर व्यवस्थापनको लागि चाहिँ के गरिरहनु भएको छ?
यो फोहोर व्यवस्थापनको लागि हाम्रै चाहिँ अब वडा ज्यूको संयोजकमा एउटा फोहोर मैलो व्यवस्थापन समिति हामीले बनाएका छौँ। र विशेष गरी हामीले त्यो किर्तिपुरमा रहेका चाहिँ विभिन्न महिला समूहहरूलाई परिचालन गर्दै सरसफाइ अभियान हामी निरन्तर रूपमा गरिरहेका छौँ भने अर्को चाहिँ किर्तिपुरमा हामीले यो चारवटा त्यहाँ निधि संस्थाहरू छन् जो फोहोर मैला सम्बन्धी काम गर्छन्, उहाँहरूसँग चाहिँ साझेदारी गर्दै हामीले कामहरू चाहिँ गरिरहेका छौँ। र एउटा हाम्रो चाहिँ सानो सानो चाहिँ यो ट्रान्सफर सेन्टर हामीले बनाएका छौँ। उहाँहरूले फोहोरहरू चाहिँ घर घरबाट कलेक्सन गरेर त्यहाँ ल्याउनुहुन्छ र त्यहाँ चाहिँ त्यसलाई सेग्रिगेसन गरेर रियुज हुने र बेच्नु हुने खालको चाहिँ त्यहीँ राख्नुहुन्छ र अरू चाहिँ काम नलाग्ने मात्रै बाहिर चाहिँ उहाँहरूले फाल्नुहुन्छ। त्यसरी हामीले व्यवस्थापन गरिरहेका छौँ।
हुन त कीर्तिपुर नगरपालिका क्षेत्रभित्र ठुला हस्पिटलहरू पनि छन्, राजधानी नजिकै पनि छ, तर आम सर्वसाधारण जनताले साना समस्याहरू आइपर्दाखेरि पनि आफ्नै टोलमा गाउँघरमा चाहिँ स्वास्थ्य सेवा पाउनको लागि चाहिँ कसरी त्यो व्यवस्था गर्नुभएको छ?
हजुर
जनशक्ति, उपकरण, औषधि त्यस्ता धेरै कुराहरू छन्। सहरी स्वास्थ्यको पनि अवधारणा आएको छ, क्लिनिकको पनि कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर, यो हामी निर्वाचित भएर आउनुभन्दा अगाडिसम्म कीर्तिपुरमा चाहिँ 7वटा हेल्थ पोस्ट र एउटा चाहिँ विष्णुदेवी अस्पताल चाहिँ जुन नाम मात्रको थियो र हामी आइसकेपछि प्रत्येक वडामा चाहिँ हेल्थ पोस्टहरू हुनुपर्छ भनेर 3वटा हामीले सहरी स्वास्थ्य क्लिनिक हामीले स्थापना गरेका छौँ। यसरी चाहिँ 10वटा हामीले सहरी स्वास्थ्य क्लिनिक छ त्यहाँ। त्यसबाहेक चाहिँ विष्णुदेवी अस्पतालले अलिकति स्तरीकरण गरेर हामी यसपालिदेखि त्यहाँको ल्याबलाई व्यवस्थित गर्न खोजिरहेका छौँ र जग्गा पनि खोजिरहेका छौँ। हामीले बजेट चाहिँ छुट्याइसकेका छौँ, तर जग्गाको अभावले गर्दाखेरि विष्णुदेवी अस्पताल निर्माणमा अलिकति ढिलाइ हुन गइरहेको छ। र अर्को एउटा त्यहाँ एउटा सामुदायिक अस्पताल हाम्रो कीर्तिपुर अस्पताल छ, जुन सुरुमा स्थापना गर्दाखेरि फेकले व्यवस्थापन गर्ने गरी गरिएको थियो र अहिले चाहिँ त्यसको चाहिँ अध्यक्ष नै कीर्तिपुर नगरपालिकाको प्रमुख हुने त्यो प्रावधान छ। त्यो अनुसार चाहिँ त्यसलाई सामुदायिक अस्पतालको रूपमा हामीले अगाडि बढाउन खोजिरहेका छौँ र सम्भवतः अब तुरुन्तै हामीले एउटा नगरपालिकाकै सहयोगमा कीर्तिपुर अस्पतालमा यो डायलाइसिस युनिट हामी सञ्चालन गर्न गइरहेका छौँ।
अर्को कीर्तिपुर नगरपालिकामा देशकै सबैभन्दा पुरानो ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय छ। त्यसबाट चाहिँ त्यसलाई चाहिँ नगरपालिकाले कसरी सहयोग पुर्याउन सक्छ र त्योबाट चाहिँ त्यहाँका आम सर्वसाधारण मानिसहरूले कसरी फाइदा लिन सक्छन्?
त्यसमा अलिकति केही समस्याहरू छन्, मैले स्पष्टै भन्नुपर्छ। जुन बेला अब त्रिभुवन विश्वविद्यालय चाहिँ लिइयो त्यस बेलादेखिकै त्यो मानसिकता त्रिभुवन विश्वविद्यालय र त्यहाँको चाहिँ स्थानीय जनता भने अलिकति भाइस भर्साको रूपमा उभिएको हो कि भन्ने खालको त्यो चाहिँ धेरै देखा परेको छ।
स्थानीय समुदाय,
तर हामी आइसकेपछि हामीले धेरै त्यसमा चाहिँ त्यो कन्ट्रोलिङ त्यसलाई कमी चाहिँ ल्याएका छौँ। त्यति हुँदाहुँदै पनि जसरी चाहिँ एउटा विश्वविद्यालय र नगरपालिकाको बिचमा जसरी हामीले सुन्ने गरेका छौँ, बाहिर बाहिरतिर चाहिँ विश्वविद्यालय रहेको क्षेत्रमा हरेक प्लानिङ सेक्टरमा चाहिँ विश्वविद्यालयले सहयोग गरिदिन्छ नगरपालिकालाई, त्यस्तो खालको वातावरण हामीले बनाउन सकेका छैनौँ अझै पनि,
जस्तै काठमाडौँ विश्वविद्यालयले धुलीखेल नगरपालिकालाई जसरी सहयोग गरिरहेछ, त्यो एउटा चाहिँ धुलीखेल नगरपालिकाकै हो भन्ने छ, त्यो त्यस्तै सम्बन्ध छैन त्यहाँ चाहिँ कीर्तिपुर।
अहिलेसम्म त्यस्तो खालको छैन।
अर्को नगर प्रमुखज्यू, तपाईँकै पार्टीको सरकार प्रदेशमा पनि धेरै प्रदेशहरूमा नेतृत्व गरेको छ, सङ्घमा तपाईँहरूकै पार्टीको सरकार छ, स्थानीय सरकारहरूमा पनि बहुमत त्यत्तिकै छ। यो आम जनताहरूले चाहिँ अझै पनि त्यति धेरै परिवर्तनको अनुभूत गर्न सकेका छैनन्, देखिने गरेर काम हुन सकिरहेको छैन। के भन्नुहुन्छ तपाईँ चाहिँ यो विषयमा, किन त्यस्तो हुनु भयो?
यसमा मलाई के लाग्छ भने एउटा कुरा चाहिँ यो जुन 15 वर्षसम्म जनप्रतिनिधिविहीन भयो त्यसले गर्दाखेरि हाम्रा धेरै सिस्टमहरू त्यो धराशयी भएका छन् र मान्छेहरूको एक्सपेक्टेसन हामी जननिर्वाचित भएर आइसकेपछि नै आजको भोलि नै यस्ता यस्ता परिवर्तनहरू हुनुपर्छ भन्ने खालको धेरै अपेक्षा यति धेरै थियो कि त्यसलाई पुरा गर्नको लागि हामीले तत्कालै त्यो गर्न सक्ने अवस्था नै थिएन। जब तपाईँ एउटा सानो बाटो बनाउनुको लागि पनि हामीलाई मिनिमम पनि 2-3 वर्ष लाग्छ। तर हामी चाहिँ केसँग कम्पेयर गर्न खोज्छौँ भने अहिले त ग्लोबलाइजेसनको जमाना छ होइन, कहीँको एउटा चाहिँ सानो क्लिप ल्याएर चाहिँ हाम्रो पनि यस्तो हुनुपर्छ है भन्ने हाम्रा अपेक्षाहरू त्यसरी भएका छन्। एउटा कुरा त्यो छ भने अर्को चाहिँ हामीले जुन सङ्घीय एउटा शासन प्रणालीलाई अपनायौँ त्यसलाई चाहिँ एकदम साकार रूप त्यसले चाहिँ लिन सकिरहेको अवस्था छैन र जनप्रतिनिधि र कर्मचारीहरूको बिचमा पनि अहिले त धेरै सुधार भएको छ, तर जुन खालको चाहिँ त्यो समन्वयताका साथ अगाडि बढ्नु पर्यो त्यसमा पनि केही केही समस्याहरू रहेका छन्। त्यसले गर्दाखेरि हामीले म आफैले पनि किर्तिपुरमा जे गरिरहेछौँ त्यसमा चाहिँ म आफै पनि यो पूर्ण यो एकदम सन्तुष्टि हुने खालको त्यो वातावरण चाहिँ बन्न सकेको छैन।
सन्तुष्ट हुनुहुन्न। हुन त हामीले यो सङ्घीयताको अभ्यास गरिरहेछौँ, यसमा अब सुरुवाती दिनहरूमा यो सबै कुरा व्यवस्थापन हुन समय लाग्छ भनेर यहाँहरू नै राजनीतिक दल नै भनिरहनु भएको छ। तैपनि त अब त 2-2.5 वर्ष भइसक्यो, यो केन्द्रीकृत मानसिकता, प्रदेश आफै अधिकार खोज्ने, सङ्घ केन्द्रीकृत राख्न खोज्ने, अब स्थानीय सरकार जनताको घर दैलोमा भेटिन्छन् भने अझै पनि यो सङ्घीयताको मर्म अनुसार चाहिँ काम हुन सकेका छैन, व्यवहार हुन सकेका छैन।
वास्तवमा त्यही हो, गाँठे कुरो त्यही छ। अझै पनि अब जस्तो शिक्षाको सवालमा, अब स्वास्थ्यको सवालमा पनि अब हामीले भने जस्तो चाहिँ गर्न सक्ने अवस्था अहिले पनि छैन।
यो अलिकति नगरपालिका भनेको सहर पनि हो, किर्तिपुर नगरपालिकामा सहरी परिवेश पनि छ, ग्रामीण परिवेश पनि छ। त्यस्तो अवस्थामा त्यो सहर र गाउँलाई जोडेर किर्तिपुर नगरपालिकालाई चाहिँ समृद्ध बनाउनको लागि यहाँले बाँकी 3 वर्षको कार्यकालमा चाहिँ के के गर्नुहुन्छ, योजनाहरू के के छन्, अन्तिममा भनिदिनुहोस् छोटकरीमा।
अहिले हामीले खोजेको भनेकै जुन सहर र गाउँलाई जोड्ने एउटा मुख्य एक्सेसको रूपमा हामीले बाटोलाई नै लिएका छौँ। जबसम्म बाटो नै व्यवस्थित छैन भने त्यहाँ अन्य विकासका पूर्वाधारहरू लान गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले पूर्वाधारलाई नै एक नम्बरको प्राथमिकतामा राखेका छौँ। र यति हुँदाहुँदै पनि हामीले अहिले घर घरमा स्थानीय सरकार भनेर हामीले एउटा त्यो नाराका साथ हामीले केही कार्यक्रमहरू अगाडि बढेका छौँ। जस्तो चाहिँ अब कुनै पनि घरमा चाहिँ बच्चाहरूको जन्म भयो भने पनि त्यहाँ स्थानीय सरकार त्यहाँ पुग्छ र स्थानीय सरकारले बधाई दिँदै चाहिँ हामीले 2000 त्यो खानपिनको लागि उसको आमा र बच्चाको लागि केही भए पनि त्यसरी चाहिँ हामीले दिने व्यवस्था गरेका छौँ। त्यसै गरी कहीँ चाहिँ मृत्यु भयो भने पनि हामी गएर संवेदना चाहिँ स्थानीय सरकार मार्फत संवेदना प्रकट गर्दै 2000 दिने। यसले गर्दाखेरि एउटा नगर स्थानीय सरकार ए हाम्रो स्थानीय सरकार छ है भन्ने खालको त्यो अहिले घर घरमा त्यो चाहिँ चियो चर्चा हुन थालेको अनुभूति।
अनुभूत गराउनु भएको छ।
त्यसै गरी हामीले यसपालिदेखि जो चाहिँ अब आफ्नोसँग चाहिँ त्यो पढ्ने इच्छा हुँदा पनि आर्थिक अभावले पढ्न नसक्नेहरूको शैक्षिक ऋणको लागि हामीले यसपालिदेखि कार्यक्रमहरू सुरु गरिसकेका छौँ। त्यसै गरी हामीले यो स्वास्थ्य सेवा जुन खालको अहिले महँगो भएर गएको छ त्यसलाई चाहिँ घर घरमै स्वास्थ्य सेवा अथवा टोल टोलमै स्वास्थ्य कर्मी भन्ने नाराका साथ हामीले यो घर घरमै त्यो महिला स्वास्थ्य स्वयंसेविका र अहिले महिला समूहहरूलाई पनि हामीले प्रशिक्षित गर्न खोजिरहेका छौँ। त्यहाँ चाहिँ त्यो ब्लड प्रेसर नाप्ने, युरिन टेस्ट गर्ने, त्यो घर घरमै टोल टोलमै पठाउने खालको हामीले योजना अगाडि चाहिँ बढाइरहेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मेरो यो भनाइहरू राख्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ किर्तिपुर नगरपालिकाको नगर प्रमुख रमेश महर्जनसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।